अलिकति हामीले तथ्य तथ्याङ्कमै जानुपर्छ भन्ने लाग्दछ। हामीले यो बीचमा जे उपलब्धि हासिल गरेका छौँ, दक्षिण एसिया मात्रै होइन, त्योभन्दा अरू मुलुकहरूमा पनि हामीले धेरै ठुलो प्रभावकारी उपलब्धिहरू हामीले हासिल गरेका छौँ। मैले त्योभन्दा धेरै पर धेरै कुराहरू पनि हामीले गर्ने गरेका छैन। हाम्रो मुलुकको औसत आयुमा आएको परिवर्तन हामी बेसिकबाट गर्नुभयो भने 1998मा 36 वर्षको औसत आयु आज 30 वर्षकै दौरानमा हामी 72 वर्षभन्दा माथिको औसत आयुमा हामी पुगेका छौँ। त्यो भनेको के हो भन्दाखेरि हामीले जे लगानी सामाजिक क्षेत्रमा, सार्वजनिक सेवाको क्षेत्रमा, मानव पुँजी विकासको क्षेत्रमा, स्वास्थ्य शिक्षाको क्षेत्रमा जे लगानी गरेका थियौँ त्यसको उपलब्धि हो भन्ने लाग्दछ हामीलाई। अर्को कुरा भनेको हामीले आय आर्जनकै क्षेत्रमा पनि हामीले प्रति व्यक्ति आय आम्दानीकै क्षेत्रमा पनि ठुलो हामीले उपलब्धि गऱ्यौँ। 74को मात्रै डेटा हेर्नुभयो भने हजारको हाराहारीमा रहेको औसत आयु 74 पछिको मात्रै हेऱ्यौँ भने हामी लगभग लगभग 1600को हाराहारीमा $600 प्रति व्यक्ति आय हामीले पुग्ने गरेको उपलब्धि हामीले हासिल गऱ्यौँ। यसको मतलब मैले उपलब्धि हासिलको कुरा गरिरहँदा कमी कमजोरी केही पनि छैन नि त भन्ने होइन, कमी कमजोरी छ। डिजायर लेभलमा हामी जे गर्नु पर्थ्यो त्यो चाहिँ तहमा हामीले हाम्रो विविध हाम्रा कारणहरू, विविध पक्षहरूले काम गरेका कारणले त्यो हुन सकेन होला भन्ने मलाई लाग्दछ। अब पूर्वाधार विकासको क्षेत्रमा भन्नुहोस्, ऊर्जाको विकासको क्षेत्रमा भन्नुहोस्, अब अरू चाहिँ इन्टरनेट अरू प्रविधिको सेवाको विस्तारको सन्दर्भमा कुरा गरौँ, आज त्यो चाहिँ तपाईँ हाम्रो अगाडि छ, छर्लङ्गै छ। त्यो चाहिँ नमुना ढङ्गले त्यस कुराहरू भएका छन् र केही सुधार गर्नुपर्ने पक्षहरू फेरि पनि हामी त्यसलाई सुधार गर्ने र अगाडि बढाउने कुरामा हामी राख्न चाहन्छौँ। अध्यक्ष जुन ढङ्गले निर्वाचनको क्षेत्रमा कोशीमा केही दिन रहनुभयो, त्यो स्वाभाविक ढङ्गले त्यसलाई स्वाभाविक मानौँ, किनभने आफ्ना कार्यकर्ताको बिचमा नेता जनता सबैको घर दैलोमा पुग्ने कुरालाई हामीले सकारात्मक ढङ्गले लिनुपर्छ र त्यसलाई हामीले अझ थप बलियो ढङ्गले सङ्गठन पार्टी निर्माणमा मद्दत पुग्छ, बल पुग्छ भन्ने हिसाबले हामी बुझौँ। जेनजी पुस्ताले जे इन्टायर रिफर्मको कुरा, गभर्नेन्सको कुराहरू, सुशासनको प्रवर्धनको कुरा, भ्रष्टाचारलाई निर्मूल गर्ने, त्यसलाई शून्य पार्ने कुरा, भ्रष्टाचार अन्त्यको कुरा, सेवा प्रवाहलाई अझ प्रभावकारी बनाऊ, पारदर्शी बनायौँ भन्ने कुरामा त मैले सुरुमै भने त्यो त हामीले सुरुवात गरिसकेका थियौँ भन्ने हो नि त हाम्रो, त्यो त हामीले सुरुवात गरिसकेका थियौँ। त्यस कारणले भ्रम के नपरोस् भन्दाखेरि युवा पुस्ताले उठाएका जायज मागहरू रूपान्तरणका लागि, परिवर्तनका निम्ति उठाएका मुद्दाहरूमा एमाले विरोध गरेको छैन। प्रश्न हामीले कहाँ उठाएका हौँ भन्दा हामीले भन्ने गरेका छौँ, हामीलाई हिंसा स्वीकार्य छैन, हामीलाई विध्वंस स्वीकार्य छैन, हामीलाई दण्डहीनता कुनै हालतमा किमार्थ दण्डहीनता स्वीकार्य छैन। हामीले भनेको विषय त्यो हो। त्यसकारणले हामीले बारम्बार भनिराखेको कुरो, हामीले सिंहदरबार जलाउने कुरा, प्रतिनिधि सभा जलाउने कुरा, सर्वोच्च जलाउने कुरा, राष्ट्रपतिको भवनमाथि आक्रमण गर्ने कुरो, सबैभन्दा महत्त्वपूर्ण अर्को कुरो भनेको नक्खु जेल तोड्दाको दृश्य जे हामीले देखिरहेका थियौँ त्यो चाहिँ हामीले स्वीकार गर्दैनौँ भनेको। त्यो कुरो जोसुकैले उठाएको भने हामी स्वीकार्दैनौँ, हिंसा हामी स्वीकार्दैनौँ भन्ने हिसाबमा जे विध्वंस गरेर मुलुकमा आगजनी गर्ने, जलाउने, भत्काउने, मान्छेका व्यक्तिगत घर घर खोजेर जलाउने कुराको हामीले विरोध गरेका हौँ। विचार, नीति, सिद्धान्तका आधारमा राजनीतिक दलहरू चल्नुपर्छ, आइडियोलोजीले गाइडेड हुनुपर्छ। त्यस कारणले हामीले के भनेका हौँ भन्दाखेरि नेपालको अबको राजनीति के विगत के आज के भोलि त्यो चाहिँ लोकप्रियतावादमा होइन, ब्रोडर डेमोक्रेटिक फ्रेमवर्कमा रहेर त्यसले परिवर्तन र रूपान्तरणको आकांक्षालाई संस्थागत गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो।